नमस्कार भक्त सज्जन वृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म तपाईहरूकै चिरपरिचित साथी भिजुल परियार, धर्म ग्रन्थ युट्युब च्यानलमा। भक्त सज्जन वृन्द, आजको यो बसाइमा पनि मैले तपाईहरूलाई आकर्षण गर्ने असाध्यै छोटो मन्त्र लिएर उपस्थित भइसकेको छु र त्यसलाई सिद्ध कसरी गर्ने र त्यसलाई प्रयोग कसरी गर्ने भन्ने विषयमा म यहाँहरूलाई जानकारी गराउन गएको छु। हुन त यहाँहरूले यो भिडियोको थम्बनेल र टाइटल देखेर पनि पत्ता लगाइसक्नु भएको छ। तपाईँहरूले थम्बनेल र टाइटलमा जे देख्नु भएको छ त्यही विषयमा मैले जानकारी गराउनको निमित्त उपस्थित भएको छु है। अब आउनुहोस्, ढिला नगरिकन म यो भिडियो जुन कुरा तपाईँहरूलाई भन्न गइरहेको छु त्यो कुराहरूलाई अगाडि बढाउन चाहन्छु। यदि तपाईँहरूले अहिलेसम्म मेरो यो धर्म ग्रन्थ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु र भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक गरेर पनि कन्जुसाइ नगर्नुहोला भनेर यो बिन्ती गर्न चाहन्छु। त्यसो त पक्कै पनि आज मैले तपाईँहरूलाई एउटा छोटो मन्त्र दिन गएको छु, जुन मन्त्रलाई तपाईँले 10,000 बार जपेर सिद्ध गर्नुपर्ने हुनेछ। तपाईँले यसलाई सिद्ध गर्नको निमित्त मङ्गलबारदेखि सुरु गर्नुहोला। एक हप्ताभित्र तपाईँले 10,000 पुर्याउन सक्नुहुनेछ। सक्नुहुन्छ तपाईँले त्यो मङ्गलबारकै दिन एकै दिनमा 10,000 पुर्याउनुहोला है। यसलाई असाध्यै शक्तिशाली बनाउनको निमित्त बिहान मङ्गलबारको दिन बिहान शुद्ध र पवित्र भएर शुद्ध र पवित्र आसनमा बसेर रुद्राक्षको मालामा, जुन माला सिद्धि गरिएको संस्कार गरिएको मालामा तपाईँले उत्तर अथवा पूर्व फर्केर धूप दीप बालेर दियो बालेर चाहिँ तपाईँले सङ्कल्पसहित त्यो मन्त्रको चाहिँ तपाईँले 10,000 एकै दिनमा पुर्याउनु भयो मङ्गलबारको दिनमा भने असाध्यै तीव्र रूपमा यसले काम गर्नेछ। यो आकर्षण मन्त्र हो। त्यसैले गर्दाखेरि तपाईँले यसलाई त्यसरी प्रयोग गर्नुहोला। र अब मन्त्र के रहेको छ, सिद्ध गर्ने विधि मैले यहाँलाई बताएँ। मन्त्र पनि यस प्रकारका रहेका छन्। भक्त सज्जन वृन्द, यहाँले मन्त्र पनि देखिसक्नु भएको छ र अब यो सिद्धि गर्ने विधि पनि मैले यहाँलाई बताइसकेको छु। अब मन्त्रलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा म यहाँलाई जानकारी गराउनेछु। जब तपाईँले मन्त्रलाई सिद्ध गर्नुभयो तब प्रयोग गर्नको लागि तपाईँले के के चाहियो त भन्दा हामीलाई कपासको भित्रपट्टिको बिउ चाहियो, ज्यापु यानि कि ज्यापु, पहेँलो सरसौँ चाहियो, त्यसपछि गएर मुसाले खनेर झारेको ठाउँको मुसाको माटो चाहियो। यो तीनवटा सामग्री तपाईँले जुटाउनुहोला। जुटाइसके पछाडि तपाईँले यो अघि स्क्रिनमा दिनु जुन मन्त्र देख्नु भएको छ त्यो मन्त्रले 3 पटक अभिमन्त्रित गर्नुहोला। यो सामग्रीलाई एकट्ठा गर्नुहोला र 3 पटक अभिमन्त्रित गर्नुहोला है। अनि अभिमन्त्रित गरिसके पछाडि एकचोटि मन्त्र भन्नुहोला, एक फुक मार्नुहोला, फेरि अर्कोचोटि मन्त्र भन्नुहोला, एक अर्को फुक मार्नुहोला र एवं रीति तपाईँले 3 फुक मार्नुहोला। 3 पटक मन्त्र उच्चारण गरेर 3 फुक मार्नुहोला।